Hello guys, welcome back to my new भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि चाहिँ गाउँतिर जान लागेको छ। त्यही भएर यतातिर बस पार्कमा छु। त्यही भएर गाडी छ यहाँ छु। अब चाहिँ टिकट सिकट काटेर गाडीमा जान लागिसकेको छ। फाइनली अब चाहिँ गाडी चढिसक्यो। अब चढेर अब जाउँ। गाडी चाहिँ यस्तो छ, मान्छे छैन रहेछ सिटमा, खाली छ। जहाँ गएर बस्ने हो। साइडमा। अब चाहिँ यता बाटो लागिसक्यो। थाङकोट ओह्रालोतिर झर्दैछ। म चाहिँ यता गल्छी बाटो हुँदै जाँदैछु। अहिले गाडीहरू भेटिरहेको छ बिचबिचमा होइन। अब यस्तै छ, के गर्ने। नागढुङ्गातिर यसो सुरुङ मार्ग हेर्दै जाउँ कस्तो रहेछ होइन। तलतिर यता गुटुङडुङ लगाएर अब के छ र भने यसो हेर्दै जाउँ घर जाने बेला। ओह्रालोतिर छु होइन। जोस भ्यू हेर्दैछु, मर्निङ भ्यू अलिअलि। बिहान कति 8-9 बजेको होइन। त्यही भएर कति छ र यतातिर पाखा। अब यो सुरुङ मार्ग पनि अब चालु हुँदैछ होला होइन। हामी चाहिँ यता भित्रबाट चाहिँ गएको छैन, बाहिर बाहिरबाट होइन। थाङकोट हुँदै आइरहेको छ, या सुरुङबाट चाहिँ हिँडेको छैन। अब कहिलेदेखि सञ्चालन गर्ने हो होइन। हिँड्न त हिँडिरह होला अलिअलि कुनै कुनै गाडी यहाँ, तर हामी गाउँको बसहरू चाहिँ चलाएको छैन त्यहाँभित्रबाट। त्यही भएर जे होस् बनाउन चाहिँ बनाएको छ नेपालमा नि, यत्रो सुरुङ मार्ग बनाएको छ। अब यहाँबाट चाहिँ यता जस दुईवटा रहेछ, एउटा आउने एउटा जाने हो कि खोइ के हो मलाई पनि थाहा छैन। जस बनाउनु चाहिँ बनाएको छ। अहिले बनाउनु थालेको त टन्नै वर्ष भयो होला, तर पनि पुरै सकेको छैन रहेछ। यहाँनिर अझै बनाउँदै रहेछ। त्यही भएर बिस्तारै हेर्दै जाउँ साथीहरू होइन। के छ र, बर्खाको बेला हो, जानुपर्छ गाउँतिर नि होइन। अब बाटो पो कस्तो छ, गाउँ जाने बाटो बिग्रिएको छ कि। अब पानी परेको छ भने त गाउँतिर अब पहिरो नि होला। अब बाटो कुनै ठाउँ ब्लक भयो होला। अब के गर्ने, बनाउँदै होला अब जेसिबीहरूले। हेर्दै जाउँ कहाँ कहाँ के के भएर रहेछ बाटो गाउँतिरको। अब जस यहाँ चाहिँ अब हाम्रो घर गाउँ जाने बेला चाहिँ यता बाटो बिग्रिएको रहेछ, गाडी फसेर बसिरहेछ होइन। त्यही भएर के गर्नु, यस्तै छ कहिलेकाहीँ गाउँतिर रोपाइँ गर्दै रहेछ, खेतहरू रोपिसकेको रहेछ होइन। त्यही भएर निन्द्रा पनि लागिरहेको छ। रोपाइँ आधी जति सकिसकेको रहेछ गाउँतिर। अब यस्तै छ, के भन्ने त।
जहिले पहिरो जान्छ है पानी परेर बर्खा बेलामा चाहिँ। म सानो हुँदादेखि नै यहाँ चाहिँ पहिरो गएको गएको छ, जहिले गाडी फसिन्छ होइन।
आमा
त्यही भएर अहिले नै हामी आउँदाखेरि यहाँ गाडी फसेको छ, तनाव दिएको छ, माथिबाट ठुलो पहिरो खसेको छ।
गाडी फसेको त,
बाटो सानो छ तर पनि हिलो छ, त्यही भएर आउँदा गाडी फसेको। त्यही भएर अब म चाहिँ यहाँबाट चाहिँ हिँडेर जान्छु मेरो घरमा। यहाँबाट नजिकै छ मेरो घर, त्यही भएर खोल्सा छ त्यही भएर डेन्जर छ बाटो चाहिँ यहाँनिर, हिलो हिलो छ। कुनातिर चाहिँ बनाउँदैछ यहाँ काम गर्ने मान्छेहरूले, त्यही भएर अब चल्दिएको म चाहिँ।
बाटो डेन्जर। अब हामी यतातिर हिँडिरहेको छौँ, बाटो खत्तम छ, त्यही भएर यतातिर हिँड्दै जानु पऱ्यो। अब म यहाँबाट चाहिँ धेरै टाढो छैन मेरो घर चाहिँ, त्यही भएर हिँडेर गइरहेको छु। त्यही भएर अब गाउँमा अब बर्खा लागेपछि यस्तै हो गाउँको बाटो होइन, त्यही भएर अब पहिरो जान्छ, गाडी फसिन्छ, हिलो हुन्छ बाटो, के गर्ने त, यस्तै छ। हिँडेर जानु पऱ्यो। थट दिनै खराब भन्यो कि के खराब बर्खामा यस्तै हो भनौँ। अब यो चाहिँ हाम्रो छाप डाँडा हो। छाप डाँडामा चाहिँ म आइसकेँ। माथिबाट जाउँ तलबाट तलतिरबाट बाटो छैन हो।